दर्शकवृन्द नमस्कार। गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठाउँदै रवि पत्नी निकिताले भनिन्, उच्च अदालत हुँदै अन्तर्राष्ट्रिय अदालतमा जान्छु, न्याय नपाउन्जेलसम्म लड्छु। यो सँगै गृहमन्त्री रमेश लेखकलाई लाग्यो ठुलो झड्का। दर्शकवृन्द, एमाले बागमतीबाट विद्यालय ग्रिन सिग्नल, ओलीको निर्णय उल्टेला त आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। राप्रपा सङ्घ काठमाडौँमा विभाजित, अधिवेशन भाँडिएपछि राणा पक्षद्वारा समानान्तर कमिटी घोषणा। दर्शकवृन्द, यता युवाहरूको झडपपछि लिङ्गदेनको चेतावनी, गुण्डागिर्दी र बहुलवाद चल्दैन, अक्सर नहुनु। रासपा र राप्रपाद्वारा आज पनि प्रतिनिधि सभाको बैठक बहिष्कार। सोभितालाई एमाले सांसद दिपाको प्रश्न, एउटी महिला बलात्कृत हुनु र झापड खानु कसरी उस्तै हो भन्दै गरिन् कडा प्रश्न। सरकारलाई रासपाको प्रश्न, जीबी राईले कहाँ लुकाइएको भन्दै गरे कडा व्यङ्ग्य। दर्शकवृन्द, विदेश भिसा प्रकरणमा राप्रपाको माग, पूर्व न्यायाधीश श्रेष्ठ वा कार्कीलाई छानबिन समितिको अध्यक्ष बनाऊ। दर्शकवृन्द, सुनसरीको दोहबीमा सेफ्टी टङ्कीभित्र दुईजना मृत फेला। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण नगर्ने केन्द्रीय कमिटिको निर्णय विपरीत एमाले बागमती सचिवालयको बहुमत सदस्य उभिएका छन्। केन्द्रीय सचिवालय स्थायी कमिटी हुँदै यही साउन 5 र 6 गते बसेको केन्द्रीय कमिटी बैठकले भण्डारीको पार्टी सदस्यता नवीकरण नगर्ने निर्णय गरेको थियो। यो निर्णय गराउन एमाले अध्यक्ष केपी शर्मा ओलीको अग्रसरता र भूमिका रहेको आरोप लागेको छ। यसपछि आफूले 40 वर्ष एमालेमा बिताएको र पार्टीको निर्णय अनुसार राष्ट्रपति बनेको भन्दै एमाले पूर्व अध्यक्ष भण्डारीले आफ्नो पार्टी सदस्यता कसैले खारेज गर्न नसक्ने सार्वजनिक अभिव्यक्ति दिएकी थिइन्। आगामी भदौमा हुने विधान र महाधिवेशनका लागि लैजाने विधान प्रस्तावमा 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था परिवर्तन गर्ने निर्णय पार्टीले सचिवालय स्थायी र केन्द्रीय कमिटी बैठकले गरेको छ। यही पेरिफेरीमा अध्यक्ष ओलीले अन्तरपार्टी निर्देशन अपानी जारी गर्दै विधान महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनहरूमाथि आउँदो भदौ 10 गतेभित्र सुझाव दिन निर्देशन दिएका छन्। अहिले एमालेको विभिन्न तहमा विधान महाधिवेशन पेश गर्ने प्रतिवेदनमाथि छलफल भइरहेको छ। सोही क्रममा एमाले बागमती प्रदेश सचिवालयमा पनि उक्त प्रतिवेदनमाथि छलफल भएको छ। छलफलको क्रममा बहुमत सदस्यले भण्डारीको पार्टी सदस्य नवीकरण नगर्ने पार्टीको निर्णयप्रति आपत्ति जनाउँदै सच्याउनु पर्ने धारणा राखेका छन्। भण्डारीले पार्टी आउन रोक्ने निर्णय बाहेक विषयमा सदस्यहरूको ध्यान गएको देखिँदैन। गत सोमबार सचिवालय बैठक राखेर सुझाव सङ्कलन प्रक्रिया थालेसँगै भण्डारी पक्षमा नेताहरू देखिएका छन्। भण्डारीको पक्षमा उभिएका नेताहरूले एमालेमै जिन्दगी बिताएकी भण्डारीलाई पार्टीमा आउनबाट रोक्न नहुने भन्दै सदस्यता नवीकरण गर्ने निर्णय गर्नुपर्ने बताएका छन्। नेता बालकृष्ण देउवालले पार्टीको निर्णयको पक्षमा उभिएका छन्। उनले दर्शकवृन्द, उनले अहिले पार्टीले निर्णय मानेर अघि बढ्नुपर्ने बताएका छन्। कमला पाठक, होमनारायण सिद्ध, राजन भुर्तेल तटस्थ भएर प्रस्तुत हुँदा बाँकी सदस्यहरू भण्डारीको पार्टी सदस्यता नवीकरण गर्नुपर्ने पक्षमा उभिएका छन्। उनीहरूले पार्टीको आफ्नो निर्णयप्रति पुनर्विचार गर्नुपर्ने धारणा समेत राखेका छन्। प्रदेश सचिवालयमा मात्र नभएर जिल्ला समितिमा पनि उत्तिकै भण्डारीको पक्षमा नेताहरू उभिएका छन्। यो सँगै ओलीलाई अर्को ठुलो झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि एवं पूर्व गृहमन्त्री रवि लामिछानेकी श्रीमती निकिता पौडेल लामिछाने गृहमन्त्री रमेश लेखकमाथि न्यायिक प्रक्रियामा प्रत्यक्ष हस्तक्षेप गरेको आरोप लगाएकी छन्। बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत लामिछानेमाथि भएको अन्याय विरुद्ध मुद्दा अगाडि बढाउँदा गृहमन्त्री लेखकको निर्देशनमा अदालतको आदेश समेत रोकिएको र न्यायालयमा राजनीतिक प्रभाव परेको बताएकी छन्। लामिछाने बुटवल र सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको अभियोग पूर्वपक्षका लागि थुनामा रहेका छन्। पौडेलले आफ्नो श्रीमान रविमाथि लागेका सबै मुद्दा लेखक गृहमन्त्री भएपछिका मात्र भएको उल्लेख गरेकी छन्। उनले आफू उच्च अदालत बुटवल हुँदै अन्तर्राष्ट्रिय अदालतमा जाने समेत घोषणा गरेकी छन्। मेरो श्रीमानमाथि लागेको सबै मुद्दा रमेश लेखक गृहमन्त्री भएपछिका मात्र हुन्, कुनै एउटा पनि मुद्दा हदम्यादमा छैनन्। मेरो श्रीमानले आफ्नो अपिलमा मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय एउटै रावणका फरक फरक टाउका हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लड्छु, न्याय पाउँछु पाउँदिनँ भन्ने कुराको परवाह नगरी म कानुनले दिएका संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढक्याउँछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला पौडेलले भनेकी छन्। दर्शकवृन्द, गृहमन्त्री लेखकको कोठामा बसेर न्यायालयले धम्काउने पत्र तयार भएको उनको दावी छ। अदालतमा मुद्दाको पेशी चढेपछि गृहमन्त्री निर्सम न्यायिक परिषदमा उजुरी परेको दावी गर्दै उनले गृहमन्त्री कार्यकक्षमा उजुरीको ड्राफ्ट कसरी बन्यो भन्दै कडा प्रश्न उठाएकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनको काठमाडौँ जिल्ला समिति विभाजित भएको छ। राप्रपा महामन्त्री डाक्टर धवला शमशेर राणा निकट समूहले समानान्तर समितिको घोषणा गरेका छन्। आज चाबहिलमा आयोजित जिल्ला अधिवेशनमा दुई पक्षबीच हात हालाहाल भएको थियो। आफ्नै सामुन्ने युवाहरू हात हालामा उत्रिएपछि लिङ्गदेनले अधिवेशन स्थगनको घोषणा गरेका छन्। उनी कार्यक्रम स्थल छोडेर हिँडिसकेका छन्। जाँदै गर्दा उनले अधिवेशनमा बाहिर घुसपेट भएको सङ्केत समेत गरेका छन्। अध्यक्ष लिङ्गदेन हिँडिसकेपछि असन्तुष्ट पक्षले ज्योति लामाको अध्यक्षतामा स्वायत्त नयाँ समिति निर्वाचित भएको घोषणा गरेका छन्। दर्शकवृन्द, यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले असन्तुष्ट पक्षका युवाहरूलाई गुन्डागर्दी र बाहुबल प्रदर्शन नगर्न चेतावनी दिएका छन्। बुधबार युवा सङ्गठन काठमाडौँ जिल्ला अधिवेशन झडप भएपछि अध्यक्ष लिङ्गदेनले सो कुरा बताएका हुन्। उनले भने, तपाईँ युवाहरू नै पार्टीको भविष्य हो। पार्टीको भविष्यसँग तपाईँ हाम्रो भविष्य गाँसिएको छ। तपाईँहरू कसैको केटा होइन, हतियार होइन, कसैको जुठो कुरोमा रमाउने तत्त्व होइन। मेरो आग्रह छ, कसैलाई प्रक्रियामा चित्त बुझेको छ भने बन्द सत्रमा छलफल हुन्छ, प्रक्रियामा छलफल हुन्छ। चित्त नबुझेको कुराहरू छलफलमा टुङ्गो लाग्छ, सहमति हुन नसके मतदान हुन्छ, तर गुन्डागिर्दी र बाहुबलबाट चल्दैन। त्यो काममा अग्रसर नहुन म आग्रह गर्छु। उनले सबैलाई शान्तिपूर्ण वातावरण बनाएर यो अधिवेशन प्रक्रियालाई अगाडि बढाउन, छलफललाई सबै कुरा टुङ्गो लगाउन सहयोग गर्ने आग्रह पनि गरेका छन्। झडप भएपछि अधिवेशन स्थगन भएको छ। लिङ्गदेनले अधिवेशन स्थगन गरिएको घोषणा समेत गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बुधबारको प्रतिनिधि सभा बैठक बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरण छानबिनका लागि संसदीय विषय छानबिन वा उच्चस्तरीय न्यायिक छानबिन नगरिएको भन्दै दुवै दलले बैठक बहिष्कार गरेका छन्। सभामुख देवराज घिमिरेले सभा सुरु भएको जानकारी गराए लगत्तै राप्रपा र रासपा सांसद उठेर विरोध गराएका थिए। त्यसपछि सभामुख घिमिरेले रासपा सांसद अशोक कुमार चौधरीले बोल्न दिएका थिए। उनले भिजिट भिसा प्रकरण आफूहरूको माग अनुरूप छानबिन गर्न समिति नबनिएकोले नबस्दासम्म विरोध गरिरहने बताए। त्यही मात्र होइन, उनले मन्त्री परिषद सदस्यहरू विभिन्न काण्डमा मुछिएको भन्दै छानबिन गर्न माग गरेका छन्। त्यसपछि सभामुख घिमिरेले राप्रपाका सांसद दीपक बहादुर सिंहले बोल्न समय दिएका थिए। उनले पनि सधैँ जस्तो भिजिट भिसा प्रकरण आफूहरूले उठाउँदै आएको माग बमोजिम समिति गठन नभएकोले नहुँदासम्म आफूहरूको विरोध जारी रहने बताए। उनले आफूहरूले सांसद बैठक बहिष्कार गर्ने र बहिष्कार गर्ने दिनको भत्ता पनि नलिने समेत बताएका छन्। दुवै दलका सांसदहरू बोलेपछि दुवै पार्टीका सांसदहरू सांसद बैठक कक्षबाट बाहिरिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सांसद दिपा शर्माले राज्यसभा सांसद सविता गौतमको पुरानो अभिव्यक्तिमाथि प्रश्न उठाएकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै एउटी महिला बलात्कृत हुनु र झापड खानु कसरी उस्तै हो भन्दै प्रश्न गरेकी छिन्। उनले भने आफूले अब्बल कानुन व्यवसायी भन्नुहुन्छ र आफूले नयाँ सुझबुझ गरेर आएको पनि ठान्नुहुन्छ। उहाँले अहिले भाइरल भएको एउटा भिडियो छ। उहाँले जबसम्म एउटा बलात्कृत महिलाको शरीरमा हानि नोक्सानी भएको छैन भने बलात्कृत हुनु र कसैले झापड हान्नु एउटै हो भन्ने उहाँको अभिव्यक्ति छ। उनले सांसद गौतमले भन्न के खोजेको हो, समाजले कता लैजान खोज्दै हुनुहुन्छ भन्दै प्रश्न गरेकी छिन्। सांसद शर्माले कानुन जानेको भन्ने र कानुन बनाउने ठाउँमा रहेकी एकजना महिला सांसदले बलात्कार जस्तो अपराधलाई सामान्यकरण गर्न खोजेकोमा आपत्ति समेत जनाएकी छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। यता राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सहकारी ठगीका आरोपी जीवी राईलाई अहिलेसम्म किन पक्राउ नगरेको भन्दै सरकारसँग जवाब माग गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठक सुरु भएपछि सभामुखसँग समय लिएर बोल्दै राजसभा सांसद अशोक कुमार चौधरीले गृहमन्त्री रमेश लेखकलाई कडा प्रश्न गरेका छन्। जीवी राईले कहाँ लुकाइएको छ? चौधरीले सोधे, कति महिना भयो गृहमन्त्री भएको, उनी घरभित्र छन् कि सत्ताको ओडारभित्र? सांसद चौधरीले गिरिबन्धु टी स्टेट प्रकरण, नक्कली भुटान शरणार्थी प्रकरण लगायतका मुद्दाको अवस्थाबारे पनि गृहमन्त्रीसँग जानकारी मागेका छन्। गिरिबन्धु टी स्टेटको फाइल कहाँ रह्यो, के यसले पनि राजनीतिक पासपोर्ट पायो? उनले भने नक्कली भुटान शरणार्थी प्रकरणमा बेचेन झाको बयान कहाँ पुग्यो भन्दै कडा प्रश्न र कडा दनक दिएका छन्।
दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। सुनसरीको दुहबी नगरपालिका 4 बुधबार बिहान एक निर्माणाधीन घरको सेफ्टी ट्याङ्कीभित्र दुई पुरुष मृत अवस्थामा फेला परेका छन्। मृतकमा दुहबी नगरपालिका 2 का 50 वर्षीय श्यामबहादुर तामाङ र 32 वर्षीय रमेश राई रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। तामाङले उक्त घर निर्माणको पेटी ठेक्का लिएका थिए भने राई कामदार रूपमा कार्यरत थिए। प्रहरी प्रवक्ता डीएसपी योगराज खतिवडाका अनुसार दुहबी 4 शिव मन्दिर चौक स्थित चन्द्रिका रोनियारको निर्माणाधीन घरको ट्याङ्कीमा बिहान करिब 10 बजे शव भेटिएको सूचनाको आधारमा इलाका प्रहरी कार्यालय दुहबी टोली घटनास्थल पुगेको थियो। घटनाको अनुसन्धानलाई थप प्रभावकारी बनाउन धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान फोरेन्सिक विज्ञको टोलीले घटनास्थल परीक्षण गरिरहेको छ। प्रहरीको मृत्युको कारण खुल्न बाँकी रहेको र घटनालाई सम्बन्धमा अनुसन्धान अघि बढाइएको जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाभित्र चुलेको आधिकारिकता विवादमा निर्वाचन आयोगले अध्यक्ष रञ्जित श्रेष्ठ पक्षमा निर्णय सुनाएको छ। यो निर्णयसँगै पार्टी संरक्षक रेशम चौधरी पक्षलाई ठूलो राजनीतिक झट्का लागेको छ भने अध्यक्ष श्रेष्ठ पार्टी नेतृत्व थप सुदृढ र आधिकारिक बनेको छ। निर्वाचन आयोगले मङ्गलबार राति अबेर गरेको निर्णयमा रेशम चौधरी पक्षले आयोजना गरेको राष्ट्रिय भेलालाई अवैधानिक ठहर गरेको हो। आयोग स्रोतका अनुसार उक्त भेला राजनीतिक दल सम्बन्धी ऐन र नागरिक उन्मुक्ति पार्टीकै विधान विपरीत भएकाले त्यसबाट गरिएको लालवीर चौधरीले अध्यक्ष बनाउने निर्णयलाई मान्यता नदिएको। यसअघि संरक्षक चौधरीले बहुमत केन्द्रीय सदस्यको राष्ट्रिय भेला बोलाएर अध्यक्ष रञ्जित श्रेष्ठले साधारण सदस्य समेत नरहने गरी पदबाट हटाएका थिए। त्यसपछि कैलालीका सांसद लालवीर चौधरीले नयाँ अध्यक्ष चयन गरी आधिकारिक र अभिलेख अद्यावधिकका लागि निर्वाचन आयोगले निवेदन दिएको थियो। आयोगले निर्णय गर्नु अघि दुवै पक्षले पत्र काटेर आफ्नो दावी पेश गर्न निर्देशन दिएको थियो। दुवै पक्षको जवाब पत्रले राजनीतिक दल सम्बन्धी ऐन र पार्टीको विधानका प्रावधानहरूलाई केलाएर आयोगले अन्ततः रञ्जिता श्रेष्ठलाई नै अध्यक्ष कायम राख्ने निर्णय गरेको हो। यो सँगै रेशम चौधरीलाई अर्को ठूलो झड्का लागेको छ।